नमस्कार दिदी,
नमस्कार।
यहाँलाई झारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत छ।
हजुर, thank you.
तपाईँलाई हिजै मात्र मेयर साहबले तपाईँहरूको दिदीबहिनी समूहको एउटा टोलीबाट तपाईँलाई ज्येष्ठ नागरिक पार्क बनाउनको लागि अध्यक्षताको जिम्मेवारी दिएको छ।
हजुर
त्यसको लागि विशेष गरी म यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर हजुर, thank you.
खास गरी ज्येष्ठ नागरिक पार्क को जुन हिसाबले अहिले निर्माण गर्ने भनिएको छ, त्यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा बन्ने भनिएको छ होइन।
हजुर,
तपाईँको नेतृत्वमा 5जना सदस्यहरू जुन राखिएको छ, उहाँहरू को को हुनुहुन्छ होला?
उहाँहरू सचिवमा रिता राई हुनुहुन्छ, सह सचिवमा तारा साङ्ग्याङमा राई हुनुहुन्छ, कोषाध्यक्ष चन्द्रकला याक्खा हुनुहुन्छ, उपाध्यक्षमा चाहिँ गायत्री लिम्बू हुनुहुन्छ।
हुनुहुन्छ। तपाईँहरू 5जना हुनुहुन्छ।
हजुर, पाँचजना।
र अब तपाईँहरूको काँधमा एउटा जिम्मेवारी आइपरेको छ, जुन चाहिँ एसटिभी रोज गार्डन पनि हजुरको नेतृत्वमा सम्पन्न भयो र अहिले निकै नै राम्रो देखिएको छ। त्यसै गरी तपाईँलाई त्यही एसटिभी रोज गार्डनको एउटा प्रेरणा भनौँ या एउटा विश्वासले गर्दा मेयर हर्क साम्पाङज्यूले तपाईँलाई जुन यो ज्येष्ठ नागरिक पार्कमा पनि काम गराउने गरी तपाईँको अध्यक्षतामा 5जना कार्य समिति पनि गठन गरिएको अवस्था छ। तपाईँलाई यसलाई कसरी हेर्नु भएको छ?
अब अहिले हामी पाँचजना मात्रै छैनौँ होइन। पाँचजना त अब यसो अब फर्मालिटी पुरा गर्नुभएको हो होइन, तर हामी धेरैजना सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। पहिला जस्तो गाह्रो लाग्दैन होइन। पहिला चाहिँ म अध्यक्षता गरिनँ, म रोज गार्डनमा म कोषाध्यक्ष थिएँ। अध्यक्षता चाहिँ गङ्गा लिम्बूले गर्नुभएको थियो। अनि अहिले चाहिँ अब अध्यक्षतामा जिम्मा दिनुभएको छ। कोसिस गर्छौँ होइन, किनभने मेहनत गर्छौँ, त्यही भएर नै उहाँलाई विश्वास पनि भयो होला होइन। हामीले योसँग तिनवटा सुरु भयो। रोज गार्डन पछि हामी झाँक्रीदा मनता बनायौँ, त्यसपछि यो अब 3 नम्बरमा पऱ्यो।
3 नम्बरमा भन्दाखेरि अब यो विशेष गरेर पार्क को जिम्मेवारी तपाईँले लिइरहँदाखेरि अब पार्क कसरी निर्माण गर्ने, कसरी अगाडि बढाउने भन्ने एउटा चुनौतीको विषय पनि एकातिर छ भने अब यसमा नगरपालिकाको कुनै बजेटको संयोजन त पक्कै पनि छैन कि के छ?
हजुर, छैन, नगरपालिकाको कुनै कुनै पार्कतिर पनि कुनैमा पनि छैन अहिलेसम्म होइन, हुने पनि होइन। बरु हामीले नै उल्टै के अरे अब उहाँ नगरलाई हामीले आम्दानी दिलाइनु थालिसकेको छौँ पहिलेदेखि। नगरले हामी यहाँ नगरले एक पैसा खर्च गरेको छैन, गर्ने पनि होइन।
हजुर, भनेपछि नगरले खर्च नगरिसके पछाडि जति पनि तमाम देश विदेशमा रहनुभएका अथवा स्वदेशमा रहनुभएका दाताजीहरू मार्फतै निर्माण गरिने भन्ने मुख्य उद्देश्य रहेको हो कि?
हजुर हजुर हजुर, अब विदेश दाजुभाइ दिदीबहिनीहरूबाट नै हुने कुरा हो होइन, धेरै जसो चाहिँ। किनभने अब अहिले मेयर हर्क साम्पाङ सर आइसकेपछि, उहाँ जस्तो मान्छे पाइसकेपछि, धरानले नेपालले होइन पाइसकेपछि विश्वास नै हुनुपर्ने रहेछ होइन। अनि इमान्दारी हुनुपर्यो, पारदर्शी हुनुपर्यो।
हो।
त्यसले गर्दाखेरि म्याक्सिमम् विदेशबाट सहयोगहरू गर्नुहुन्छ, आर्थिक सहयोग गर्नुहुन्छ।
हजुर, यसको सहयोगको पाटोहरू लिँदाखेरि जस्तै अब तपाईँको अभिलेखीकरणहरू राख्नुपर्ने हुन्छ होइन, जस्तै डे टु डे अभिलेखीकरणहरू राख्दाखेरि तपाईँले माइनेटहरू सबै मेन्टेन गर्नुहुन्छ कि?
हजुर हजुर, हामी सुरुवातमा रोज गार्डन बनाउँदाखेरि सुरुवातमा त अब दुःख सुख गऱ्यौँ र किनभने त्यतिखेर 2 महिनाको चुनौती, 2 महिनाको समय थियो, एकदमै हामीले चुनौती पनि थियो होइन। त्यसले गर्दाखेरि त्यो 2 महिनाको समय त हामीले पुरा गरेर हामीले जिम्मा दियौँ है। अहिले चाहिँ हामी धेरै मान्छे पनि चिनिसकेका छौँ होइन, धेरै काम पनि सिकिसकेका छौँ।
हो हो हो,
अलिक त्यस्तो अप्ठ्यारो लाग्दैन, सजिलै गर्न सक्छौँ होला जस्तो आँट लागेको छ।
हजुर। भनेपछि यो लगभग कति समयसम्म सक्ने के छ तपाईँहरूको?
सरले भन्नुभएको छ समय पनि तोक्नुपर्छ होला भन्नुभएको छ, समय तोक्नु भएको छैन, सायद भोलि तोक्नुहुन्छ होला। भोलि चाहिँ हामीले त्यहाँ सरसफाइ गर्छौँ, सायद शिलान्यास पनि गर्छौँ होला।
भोलि सरसफाइ प्लस शिलान्यास भनेपछि भोलिदेखि औपचारिक रूपमा शिलान्यास भइसकेपछि त काम प्रारम्भ भएकै मानिन्छ होइन?
हजुर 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 हजुर।
जुन तपाईँहरूले बिहानै सरसफाइ गरिसकेपछि शिलान्यास भइसकेपछि काम प्रारम्भ भइसकेको मानिन्छ। र यसमा विशेष गरी श्रमदान मार्फतै निर्माण गरिने हो कि श्रमदान?
हजुर, श्रमदानबाटै हुन्छ, किनभने अब सबै गर्न सकिँदैन, दाताहरूले पनि सबै पुरा गरिदिन सक्नु गाह्रै हुन्छ, किनभने त्यहाँ ज्येष्ठ नागरिक भनिसकेपछि होइन त्यहाँनिर अब अलिकति राम्रै खालको गर्नुपर्छ होला।
हो हो हो।
अहिलेसम्म हामीले चाहिँ त्यति थाहा छैन। अब यो गोपाल राई हुनुहुन्छ, उहाँ सरले चाहिँ डिजाइन गर्नुहुन्छ, उहाँले डिजाइन गरे अनुसार हामीले काम गर्ने हो।
ए, भनेपछि हाम्रो इन्जिनियर गोपाल सरले डिजाइन गरिसकेपछि तपाईँलाई त्यो डिजाइनको पेपर दिइसक्नु भएपछि कसरी बनाउने भन्ने भइसकेपछि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
हजुर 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 हजुर। सरले भनेअनुसार चाहिँ अब बनाइसकेपछि ज्येष्ठ नागरिकको एकदमै जरुरी छ पार्क होइन, आरामको जरुरी छ, अब साथीभाइ भेटघाट जरुरी बुढेसकालमा होइन।
हो हो।
त्यसले गर्दाखेरि पाएको मान्छेहरूलाई घर घरबाट टिपेर लैजाने, घर घरमा बेलुका ल्याउने यस्तै कुरा गर्नुभएको छ।
हो।
यो सम्भव हुन्छ होला।
भनेपछि हाम्रो मेयर हर्क साम्पाङज्यूले भन्नुभएको जस्तो त्यहाँ ज्येष्ठ नागरिक पार्क हजुरहरूको संयोजकत्वमा निर्माण भइसके पछाडि त्यहाँ विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई रमाइलो अथवा उहाँहरूकै आफ्नै उमेरको साथीहरूसँग चाहिँ घुलमिल गर्ने एउटा चाहिँ पार्क बनाइनेछ र त्यही पार्कमा चाहिँ बिहान बेलुका चाहिँ नगरपालिकाकै मातहतमा गाडी लिएर अथवा अन्य कुनै गाडी प्रायोजन गरेर चाहिँ विशेष गरी ओभरडोर गराउने गरी बनाइनेछ भन्ने एउटा सोचाइ पनि होला मेयर साहबको। त्यसमा तपाईँहरूले पनि केही बुझ्नुभएको होला।
हजुर, त्यही भन्नुभएको छ। हामीले पनि उहाँले भनेको जति के भन्नुभएको छ त्यति थाहा भएको हो होइन। अब बाँकी आउने दिनमा के हुन्छ, कति के बनाउन सकिन्छ, कस्तो बनाउनुहुन्छ, डिजाइनरले कस्तो डिजाइन गर्नुहुन्छ होइन, त्यो अनुसार हुने हो। तर हामीलाई लाग्छ कि निकै ठुलो संरचना बन्छ त्यहाँनिर।
लगभग तपाईँहरू पुग्नुभएको छ।
हजुर।
भर्सक अब तपाईँहरू कतिजना कार्य समिति 5जना त भइ नै हाल्नुभयो, त्यसबाहेक तपाईँहरू महिला दिदीबहिनीहरू कतिजना हुनुहुन्छ?
हामी मेन चाहिँ अब अहिले हामी एसटिभी ग्रुप भनेर चिनिन्छ होइन, दिदीबहिनी समूह।
हो हो।
100 पोहोरको सालमा 124जना थियौँ हामी होइन, तर अहिलेसम्म चाहिँ लगभग 200को हाराहारी पुग्नु पुग्नु लागेको छ।
हजुर।
नयाँ दिदीबहिनीहरू धेरै थपिनु भएको छ होइन।
हो हो।
त्यसले गर्दाखेरि सबैजना आउनुहुन्छ, एकछिन एकछिन काम गर्नलाई आउनुहुन्छ, त्यति गाह्रो नपर्ला।
हजुर। अब छोटो बसाइ यहाँको पनि कार्यव्यस्तताको कारणले बाहिर जानुपर्ने जानकारी गराइसक्नु भएको छ।
हजुर।
त्यस कारणले अब जति पनि एसटिभी रोज गार्डन हजुरले बनाइसक्नुभयो, अब तपाईँहरूले ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू जसले हामीलाई हेरिरहनु भएको छ, तमाम तपाईँका शुभचिन्तक महानुभावहरू लगायतका ज्येष्ठ नागरिक पार्क बन्न पर्छ भन्ने चाहना राख्नुहुने महानुभावहरूको लागि हजुरले के भनिदिनुहुन्छ?
मेरो विचारमा, मेरो व्यक्ति विचारमा पनि ज्येष्ठ नागरिक पार्क हुनु जरुरी पनि रहेछ अबको समयमा होइन, किनभने बजार भरिसक्यो होइन। त्यसले गर्दाखेरि एकछिन दिनमा कहीँ गएर बसेर गफ गरेर साथीसँगी भेट भएर अलिकति स्वास्थ्य पनि रहनुहुन्छ, रहन्छ होइन।
हो।
त्यसले गर्दाखेरि बेलुका आयो घरमा आनन्द आराम गर्यो, त्यो एकदमै मलाई पनि मन पर्यो होइन। अनि यो ज्येष्ठ नागरिक भनिसकेपछि यो हामीले हाम्रो आफ्ना बाबा आमा, आफ्ना बाजे बज्यैहरूको नाममा तमाम देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मैले आह्वान गर्छु, तपाईँहरूले पनि सहयोग गर्नुहोला, किनभने हामी पनि भोलि पाको भएपछि त्यहीँ गएर बस्ने हो होइन।
हो हो।
त्यही हिसाबले त्यही सोचेर पनि सहयोग गरिदिनु हुन भन्न चाहन्छु। मैले एकदमै तपाईँहरूलाई आह्वान गर्न चाहेँ।
ल, यहाँले विचार र संवादको लागि महत्त्वपूर्ण समय दिनुभयो।